टिकटकभरि सबैजनाले खालि ढकनी ढकनी भनेर मात्र राख्नु भएको रहेछ। त्यसैले मैले आज ढकनी बनाएर खान खोजेको साथीहरू। कस्तो हुँदो रहेछ अब विचार गर्न छ, कतिको भुट्ने हो थाहा पनि छैन। अब यतिकोसम्म भयो, अब यसमा पानी दुध राख्दा होला। अब कसरी पकाउने हो कस्तो हुन्छ विचार गर्छु साथीहरू, अनि खाएपछि स्वादको टेस्ट भन्छु है तपाईँहरूलाई। एकदमै ढकनी हो यो। ल अब यसलाई एकछिन छोपी छोपी पकाएपछि कस्तो हुँदो रहेछ। ल हेर्नु त कति राम्रो ढकनी तयार भयो। अब यसलाई हामीले यसमा प्लेटमा राखेर चट्ट स्वाद लिएर खाँदा कस्तो मिठो होला है, कस्तो मिठो होला जस्तो छ है। मुखै रसाएर आयो देख्दै। अब हामीले हेर्नु त खाउँ खाउँ लाग्दो कस्तो राम्रो ढकनीको रेसिपी तयार भयो। टिकटकभरि सबैजनाले खालि ढकनी ढकनी भनेर मात्र राख्नु भएको रहेछ। त्यसैले मैले आज ढकनी बनाएर खान खोजेको साथीहरू। कस्तो हुँदो रहेछ अब विचार गर्न छ, कतिको भुट्ने हो थाहा पनि छैन। अब यतिकोसम्म भयो, अब यसमा पानी दुध राख्दा होला। अब कसरी पकाउने हो कस्तो हुन्छ विचार गर्छु साथीहरू, अनि खाएपछि स्वादको टेस्ट भन्छु है तपाईँहरूलाई। एकदमै ढकनी हो यो। ल अब यसलाई एकछिन छोपी छोपी पकाएपछि कस्तो हुँदो रहेछ। ल हेर्नु त कति राम्रो ढकनी तयार भयो। अब यसलाई हामीले यसमा प्लेटमा राखेर चट्ट स्वाद लिएर खाँदा कस्तो मिठो होला है, कस्तो मिठो होला जस्तो छ है।